American Darjeeling assembly hill youth कङ्ग्रेसको प्रेसिडेन्ट। र आजभन्दा 9 दिन अगाडि मैले एउटा यो ज्ञापन चाहिँ तपाईँलाई डिएमलाई मैले सबमिट गरेको थिएँ, जसमा मैले सिसीमा चिफ मिनिस्टर साथसाथै हाम्रो एमएलए अनि साथसाथै हाम्रो एमपीज्यूलाई पनि यसमा मैले हालेको थिएँ यो चिठीमा। सो यसमा चाहिँ मैले विषय यो हालेको छु कि rising of unemployment in Darjeeling भनेर, जसमा तपाईँको अहिलेसम्म दार्जिलिङमा बेरोजगारीको समस्या त चलिरहेको छ, दार्जिलिङमा मात्रै होइन पुरा देशमै चलिरहेको छ, यो हामीले नकार्नु हुँदैन, जुन छ त्यो फ्याक्ट हो। बट जुन यो टेट इक्जामको जुन सुप्रिम कोर्टको जुन अर्डर आएको छ, त्यो अर्डरको बेसिसमा जुन हाम्रो दार्जिलिङबाट मात्रै 313 जना जुन निलम्बित गर्यो, यो निलम्बित गरेकोमा चाहिँ तपाईँको त्यहाँनिर सायद क्राइटेरिया फुलफिल गर्ने 100 जना त छ होला नि त, 100-200 जना त सायद क्राइटेरिया फुलफिल गर्थ्यो होला नि त टिचरको, बट उनीहरू पनि सँगै सँगैमा निलम्बित भएको छ। सो उहाँहरूको लागि चाहिँ आजको दिनमा हाम्रो जुन सेमी अटोनोमस बडी छ, प्लस हाम्रो एमएलएज्यू हाम्रो एमपीज्यूहरूले चाहिँ के सोच्नु भएको छ? यो त गरी खाने भाडा हो नि त उहाँहरूको। टिचर भनेको त तपाईँको उयस मात्रै होइन नि त कि एउटा जब पायो स्यालेरी पायो भन्ने होइन, टिचरले त तपाईँको अझै बढाउँछ नि त, पढाउँछ। हामीले टिचरबाट पढेको यो, हामी पनि कुनै टिचर त होइन नि त। बट आजको दिनमा उहाँहरूको जब जाँदाखेरि चाहिँ आजको दिनमा कुनै पार्टीले चाहिँ किन नबोलेको, किन चाहिँ नबोलेको? किनभने यहाँनिर तपाईँको मैले यहाँ हेर्नुहोस् न के कन्सर्न्सहरू हालेको छु। के कन्सर्न्समा के छ भन्दाखेरि उहाँहरूको जब गएर उहाँहरूलाई बेसी फरक पर्दैन, सबसे बेसी फरक पर्छ स्टुडेन्ट्सहरूलाई, जो अलरेडी सिलेबस कम्प्लिट गर्नु पाउँदैन उहाँहरूकोबाट। जुन सिलेबसहरू पढ्दै थियो त्यो सिलेबस पनि त अनकम्प्लिट भयो, अब उहाँहरू स्कुल आउनु छोड्यो भने त त्यो पनि सक्यो। सो स्टुडेन्टलाई पनि फ्याक्ट पर्छ, प्लस तपाईँको उहाँहरूको रोजगार। सो यो विषयमा चाहिँ मैले डिएमलाई ज्ञापन चढाएको थिएँ कि यो राइजिङ अफ अनइम्प्लोइमेन्टको लागि चाहिँ हाम्रो डिएमले, हाम्रो एमएलएज्यूले, हाम्रो एमपीज्यूले चाहिँ के सोच्नु हुँदैछ भनेर। बट आज 9 दिन भइसक्यो, के पनि रेस्पोन्स छैन। मैले इभेन तपाईँको इमेलको माध्यमले उहाँहरूलाई मैले मेल पनि गरेको थिएँ कि रिक्वेस्ट गरेको थिएँ कि यसलाई हेर्नुहोस् भनेर यो मुद्दालाई, बट केही पनि रेस्पोन्स आएन। डिएमकोबाट पनि आएन, एडिएमकोबाट पनि आएन, कसैकोबाट केही रेस्पोन्स आएन। यो चिठी पुगेन भन्ने त होइन होला नि त उनीहरूकोमा। जस्तो लु हार्ड कपी उनीहरूले हेर्नु सकेन अरे, बट सफ्ट कपी त हेर्छ नि त मेलमा सबैजनाले, सफ्ट कपी पनि उहाँले हेर्नु भएन, उहाँको सिआरले त हेर्छ होला, उहाँले पनि हेर्नु भएन। बट यो मुद्दालाई उहाँहरूले किन नहेरेको भन्दाखेरि चाहिँ मेरो विषय चाहिँ यो लाग्छ कि उहाँहरूले चाहिँ दार्जिलिङको युवा र दार्जिलिङको जे पनि छ उहाँहरूले चाहिँ भोट ब्याङ्क मात्रै बनाउनु चाहेको छ, 26को स्टन्टको लागि मात्रै हो, उहाँहरूले अरू केही पनि चाहेको छैन। अगर उहाँहरूलाई साँच्ची नै अगर दार्जिलिङको रोजगार र अनइम्प्लोइमेन्टको लागि उनीहरूले सोच्नु पर्थ्यो भने उहाँहरूले यो मुद्दामा चाहिँ बोल्नु पर्थ्यो। हाम्रोमा सल्युसन छ। मैले यहाँनिर लास्टमा तपाईँको यहाँनिर मैले रिक्वेस्ट पनि गरेको छु कि एउटा मिटिङ कन्डक्ट गरौँ, त्यो मिटिङमा चाहिँ हामी पनि आउँछौँ, हाम्रो जो जो सेमी अटोनोमस बडी चलाउने प्लस हाम्रो एमएलएज्यू हाम्रो एमपीज्यूलाई पनि बोलाउनुहोस्, हामी एउटा सल्युसन पनि दिन्छु भनेर कि हाम्रो सल्युसन के छ भनेर। बट एउटा मिटिङ पनि कन्डक्ट हुन सकेको छैन। किन? किनभने उहाँहरूलाई चाहिँ भोट ब्याङ्कको मात्रै जरुरत छ, उहाँलाई चाहिँ यहाँको समस्यासँग केही लेनादेना छैन।
त्यो 313 जनामा चाहिँ तपाईँ पनि छ, टिचर हो तपाईँ?
होइन, म टिचर होइन, म एउटा युथको प्रेसिडेन्ट हो दार्जिलिङको। अनि म टिचरमा चाहिँ किन बोलेको भन्दाखेरि चाहिँ आजको दिनमा यो टिचरहरूको नोकरी गयो भन्दा मात्रै हामी बोल्यो भन्ने होइन। यस विषयमा मैले जनवरीको 14 तारिक जनवरीको दिन मैले पोस्टरिङ पनि गरेको थिएँ, अनि मैले त्यति बेला एउटा प्रेस पनि गरेको थिएँ कि यो अनइम्प्लोइमेन्टमाथि के तपाईँहरूले सोच्नुहोस् भनेर। बट अहिलेसम्म केही रेस्पोन्स आएन। अन्त फेरि मैले यो 11 तारिक अप्रेलको दिन फेरि मैले यो सबमिट गरेँ, बट अहिले पनि केही रेस्पोन्स आएको छैन। सो यो विषयमा चाहिँ म यो चाहन्छु कि उनीहरूले यो अगर यो चिजलाई हेर्नु सकेन भने चाहिँ उहाँहरू इलेक्टेड मेम्बर भएर केही फाइदा छैन। अब
तपाईँहरूको कङ्ग्रेस पार्टीबाट चाहिँ के छ यसको विषयमा?
दार्जिलिङ कङ्ग्रेस पार्टीबाट स्ट्यान्ड छ यसको लागि। हामी जो जसको नोकरी गएको छ, जो जेन्युन छ, जसले क्राइटेरिया फुलफिल गर्छ र जसले टिचर हुने, हाम्रो जस्तो हाम्रो कतिजना टिचर छ, म नाम त भन्दिनँ, नाम तोकेर भन्नु चाहदिनँ, तर उहाँहरूलाई म चिन्छु, हामीलाई पढाएको टिचरहरू हो। बट उहाँहरूको पनि नोकरी जाँदाखेरि त हामीलाई पनि त लाग्छ, किनभने त उहाँहरूकोबाट पढेर आज म यहाँ बोल्दैछु नि त।
तर अहिले तपाईँको त्यो ब्युरोक्रेट्स त बोल्दैन, किनभने यो त कोर्टमा अहिले लम्बित छ नि त यो केस त, होइन?
यस, म एक्सेप्ट गर्छु यसलाई, बट कोर्टमा उयो छ भने कोर्टमा हामीले पनि त पेटिसन हाल्नु सक्छ। जस मानिलिनुहोस् हामी त विपक्षी हो, प्लस कङ्ग्रेसको त यहाँनिर कुनै पनि सिट छैन, कहाँनिर कङ्ग्रेसले जितेको छैन। बट जो अलरेडी एमपी र एमएलए हुनुहुन्छ प्लस हाम्रो सिएम, उहाँहरूले त यो विषयमा त बोल्नुपर्ने हो नि त। के दार्जिलिङ चाहिँ तपाईँको एकदम नेग्लेक्ट नै गरेको हो? मलाई त यो लाग्छ, दार्जिलिङको युवा जमातलाई एकदम नेग्लेक्ट गरेको जस्तो लाग्छ। कहाँ चाहिँ नोकरी छ? तपाईँले पनि सोच्नुहोस् यो कुरा। यो तपाईँले जुन प्रश्न मलाई गर्नुहुँदैछ, यो प्रश्न तपाईँले एकताल एमएलएज्यूलाई, एमपीज्यूलाई, चिफ मिनिस्टरसम्म पनि पुऱ्याउनुहोस् यो क्वेसन, कि उहाँहरूले साँच्ची नै दार्जिलिङलाई नेग्लेक्ट नै गरेको हो कि उहाँहरूले के सोच्नु भएको छ दार्जिलिङको लागि?
किन यहाँ भोट ब्याङ्क मात्रै बनेर बसेको छ हामी, भोट ब्याङ्क जस्तो इलेक्सन आयो भोट ब्याङ्क बन्ने हामी।
अन्त यसको अघि चाहिँ तपाईँहरूको कङ्ग्रेसबाट युथबाट चाहिँ के सोचेको छ यसलाई?
युथबाट हामीले जुन सोचेको छौँ, म अहिले प्रेसको माध्यमले चाहिँ सुझाउ दिँदिनँ, डाइरेक्ट भन्छु। किन भन्दा यहाँनिर हामीले यहाँ रिक्वेस्ट गरेको छौँ मिटिङ कन्डक्ट गर्नु भनेर। सुझाउ छ हाम्रोमा, यसलाई कसरी हामीले सल्युसन गर्नु सक्छ भनेर हामी यसमा डिस्कस गर्नु सक्छ। बट जबसम्म मिटिङ यो कन्डक्ट गर्दैन तबसम्म चाहिँ हामी सल्युसन दिनु सक्दैनौँ। किन हामीले जति बोल्यो भने पनि गर्नुपर्ने त इलेक्टेड मेम्बर्सले हो नि त। हामी सुझाउ मात्रै दिनु सक्छौँ, तर सुझाउलाई एक्सेप्ट गर्ने क्षमता चाहिँ इलेक्टेड मेम्बर्सकोमा हुनुपर्छ। सो यति नै छ मेरो कि यो मुद्दामा चाहिँ तपाईँले यसलाई याद गरेर चाहिँ यसलाई अगाडि बढाउनुहोस् भन्ने चाहिँ मेरो एउटा सानो रिक्वेस्ट छ।